मैले तँलाई भने होइन, मेरो बुढा केटी लिएर हिँड्छ भनेर त पत्याउँदिनस्। ल हेर, अब आफ्नै आँखाले हेर त्यहाँ के भइरहेको त्यहाँ, राम्ररी हेर।
जे जस्तो भयो नि तैँले फका न, फकाउनु त सक्छस् नि होइन र, तेरै बुढा त हो नि।
फकाएर फकिने भए यत्रो वर्षसम्म के मैले चाहिँ के हेरेर बसेको थिएँ भन्ने ठानेछस्? जति भने नि लाग्दैन, जति भने नि लाग्दैन, दिन रात यसलाई जति सम्झाउँदा नि लाग्दैन। हुँदा हुँदा त ल अब त घर नजिकै सुत्दा केटी ल्याउनु थालिसक्यो। हेर त
होइन तैँले यसो थर्काउँछस् जस्तो छ, यसो फका सम्झा अनि के अरे यसो माया प्रीतिको कुरा गर अनि पो हुन्छ त। अनि त जहिले यस्तो किचकिच किच गर्छस् ल, कोही बेला किचकिच पनि नगर के, यतिकै फ्री छोडिदे।
कस्तो किचकिच नि, यस्तो देखेपछि किचकिच गर्नु पर्दैन त आफै भन् त। तँ भए के गर्थिस्? त भए चाहिँ ओहो बुढा भनेर त्यहाँ अगाडि गएर माया गर्थिस्?
होइन तँबाट के पुगेन के, तैँले के चाहिँ कमी गरिस् भन् त, तँबाट किन खुसी हुन सकेन हो?
कस्तो खुसी हुन सकेन भने कि के त्यसलाई भनेको जस्तो त्यसको श्रीमतीले गर्नुपर्ने सबै काम गरेकै छु।
के काम चाहिँ गरिस्? त्यही भात पकाएर खानिदिनु मात्रै काम गरिस्, अरू केही नै?
कस्ती रहेछ क्या फेरि यो पनि
यस्तो हो क्या, केटा मान्छे हो, उनीहरूको पनि फिलिङ्स बुझ्न पर्छ क्या। तैँले के चाहिँ बुझिनस् के त्यो भन्न, बरु म तँलाई यस्तो यस्तो गर भनेर सिकाइदिन्छु।
कस्तो। अब मलाई के थाहा त के पुगेन त्यसलाई, के पुगेन र केटी लिएर हिँडे त्यसलाई गएर सोध्न एकचोटि।
हेर कि तैँले नराम्रो गरेर तैँले भनेको कुरा अब उसले चाहेको कुरा नपाएर पनि त केटी लिएर हिँडेको हुनसक्छ। तैँले अब झगडा गरिस् कि अब घरमा आउँदाखेरि जे पनि बोलिस् कि त्यो पनि त हुनसक्छ। एकचोटि राम्रोसँग बोलेर उसको बारेमा सोचेर उसलाई एकचोटि सम्झेर एकचोटि राम्रोसँगले कुरा गर त।
तँ फेरि नचाहिने कुरा नगर है। ल मसँग त चित्त बुझेन, ल मबाट त कमी भयो होला। आफ्नै छोराछोरीबाट चाहिँ किन आफ्नै छोराछोरी पनि देखिसक्दैन त? अनि त्यो चाहिँ के हो, छोराछोरीबाट पनि कमी भयो क्या?
होइन छोराछोरीको त यहाँबाट अहिले कुरै आएको छैन, पहिला त तेरै कुरा आइरहेको छ, पहिला तेरो कुरा सल्भ गर्न।
त तैँले कुरै नबुझे कि क्या हो? साँच्ची मैले मबाट केही कमी भए पनि होइन। हेर मैले जहिले पनि उसलाई सम्झाउने, जहिले सम्झाउने, पहिल्यैदेखि पहिला पहिला त खोइ माया पनि गर्थ्यो, मैले भनेको नि टेर्थ्यो, सबै कुरा मान्थ्यो। फेरि एक्कासी के भयो कुनी मलाई देखिसक्दैन, घरमा गए पनि रिस गर्छ, रक्सी खान्छ, आउँछ कुट्छ, यत्तिकै त्यो बानी व्यवहार खत्तमै भइसक्यो, खत्तमै भइसक्यो। तँलाई मैले कतिचोटि भनेँ भने त तँलाई मैले यस्तो गर्छ भने त पत्याउँदै पत्याउँदिनस्। मान्छेले देख्दा कति सोझो छ, मान्छेले देख्दा ओहो तेरो बुढा जस्तो सोझो, तेरो बुढा जस्तो इमान्दारी कोही छैन भन्छ। भित्रभित्रै मलाई सिधाइसक्यो, म नमर्नु न बाँच्नु भइसक्यो। अनि त अहिले आएर ए तँमै कमी छ भन्छस्। हेर ममा के कमी, उसले मलाई भने पो अनि मलाई थाहा हुन्छ त ममा के कमी छ, मैले के सुधार्न पर्ने हो भनेर।
कमी भन्दा पनि के अरे ऊ नफसेको हो कि त्यो उसमा नचाहँदा नचाहँदै बाध्यता बस त्यहाँ जान पुगेको हो कि, त्यो एकचोटि राम्रोसँग उसँग सोध न, त्यो पनि हुनसक्छ।
कस्तो कस्तो बाध्यता ल भन त। एउटा केटीसँग लागे पो ओहो ल त्यो केटीले फसायो भन्नु, हप्तै पछि केटी चेन्ज गर्नेलाई चाहिँ कसरी बाध्यता हुन्छ भन त? अनि रक्सी खाने, भट्टीमा जाने, भट्टीको साउनीसँग लाग्ने, उता गयो उताकोसित लाग्ने, जता गयो त्यतैसँग केटीसँग लाग्ने, अनि त्यसपछि अनि कसरी फस्छ ल? एकजनासँग लागेर एकजनासँग मात्र लागेको भए पो ओ ल फस्यो मेरो बुढा बिचरा भन्नु त।
अनि त के गर्छस् त ल भन त, अब के गर्ने ल, लास्ट उपाय भन्
अनि मैले तँलाई के गर्न भनेर लिएर आएको छु ल यहाँ आफै भन्न ल भन त। त मेरो कुरा नबुझ्ने भयो कि त बुझ पचाके कि?
ल। मैले अब तेरो कुरा बुझेँ, मैले बुझ पनि पचाइनँ, मैले तेरो कुरा बुझेँ, सकेसम्म तेरो घर नतोडियोस्, राम्रो होस्, तँ एकदम सुखी हो खुसी हो भन्न चाहेको हो मैले। यदि तँलाई राम्रो छैन, तँलाई अब राम्रो भएन, बस्न सकिनस् भने तँ के गर्न चाहन्छस् भन्न त।
म त यसलाई छोडिदिन्छु क्या, म यस्तासँग बस्दा नि बस्दिनँ। हेर अहिले होइन नि त, उही 3-4 वर्ष भइसक्यो। अब म पनि त केटी मान्छे हो नि त, अनि म चाहिँ कहाँ जानु, म चाहिँ कसलाई भन्न जानु? मेरो कुरा कसैले पत्याउँदैन, कसैले ऊ गर्दैन, मेरो कुरामा कसैले विश्वास गर्दैन। सबै मेरो बुढाले जे भन्यो सबैजना त्यसैको कुरामा विश्वास गर्छ। अनि म चाहिँ के गर्ने ल त आफै भन्न। अनि म चाहिँ कहाँ गएर म त गर्ने हो यस्तोसँग?
त्यसो भए केस फाइल गर्ने हो त?
तैँले प्रुफै देखिसकेपछि नि तँलाई अगाडि ल्याएर केटीसँग बसेको देखाउँदा नि तँलाई चित्त बुझ्दैन भने अब म के गर्ने लु भन् त?
तँ पहिला कति थिइस् हेर त, अहिले कति भइसकिस् त, कति केजी छिस् अहिले?
70 केजी छु, 55 थिएँ होला।
पहिला कति थिइस्? 55 थिइस्। अनि लोग्ने घर आइसकेपछि तैँले पहिला छोरछोरीको केयर गर्छस् कि बाबुआमाको केयर गर्छस् कि अनि लोग्नेको केयर गर्छस्?
आफ्नो छोरछोरीको गर्छ नि यार, छोरछोरी छोडेर अनि त्यसो बुढाको पछि लाग्छु त म।
होइन पहिला त कोसँग आएकी पहिला त्यो भन् मलाई।
पैसँग आएको नि।
आइस लोग्नेसँग आइस होइन त? अनि छोरछोरीको त गर्नुपर्छ केयर, ऊ त आफूले 9 महिनासम्म गर्भमा राखेर जन्माएको बच्चा हो, माया लाग्छ, गर्नुपर्छ। तर छोराछोरीलाई गरिसकेपछि आफूले श्रीमानलाई नि गर्ने कर्तव्य के हो त, त्यो बुझ्न पर्छै पर्दैन तैँले भन् त। राति श्रीमान आउनुभयो घरमा, तैँले छोरछोरीलाई लगेर सुताइस्, त छोरछोरीसँगै सुत्छस् कि जान्छस् त लोग्ने बाटामा?
छोरछोरीसँगै सुत्छु नि, किन जाने हो र लग्ने बाठा चाहिँ? अनि
हो, त्यही भएर अर्को केटी बाटामा गएको हो नि त। बुझेछस् आजसम्म यो कुरा? लोग्नेलाई त्यत्तिकै माया चाहिन्छ के, त्यत्तिकै केयर चाहिन्छ। त्यसै लोग्ने त अन्त त जाँदैन। तेरो यही व्यवहारले गर्दा गएको। बच्चा भएपछि तैँले छोडिदिस् लोग्नेलाई, होइन त? त्यसो कहिले छोड्नु हुँदैन बा। तेरो आज यो हालत भएको कारण पनि त्यही हो। हाम्रो यो समाजमा नारीलाई, एउटा श्रीमतीलाई पछि बच्चा भइसकेपछि केटा मान्छेहरू अन्त जाने कारण पनि त्यही हो। चटक्क बन, यस्तो मोटा र भैँसी जस्तो भइसकिस्, अलिक स्लिम हो, टक्क लोग्ने आहा मेरी बुढी यति राम्रो यसो गाँठ्यो भनोस् न कमसेकम। पहिला त थिइस् त, अन्त जान्थ्यो र जान्थेन नि कि जान्थ्यो? तँलाई बेगर ल्याउँदा तेरो लोग्ने अन्त जान्थ्यो पहिला त्यो भन् त मलाई।
जाँदैन थियो।
अनि अहिले किन गयो त? त्यो कारण खोज, आफैमा खोज क्या। मैले गर्दा मेरो लोग्ने बाहिर गइरहेछ, माया पुगेन मेरो भनेर बुझ, हो कि होइन? मैले गलत बोलेँ? छैन नि। अनि तैँले त्यो कुरा बुझ। कमसेकम एउटा श्रीमान भइसकेपछि, एउटा श्रीमती भइसकेपछि यत्तिकै माया चाहिन्छ कि। बच्चा भयो भन्दैमा श्रीमानलाई पनि माया घटाउने होइन नि त। हाम्रो समाजमा त्यसै त नारीलाई श्रीमतीले एउटा के अरे बच्चालाई मात्रै केयर गर्यो भनेर, एउटा सासू ससुरालाई मात्रै गर्यो भनेर श्रीमानहरू जानुहुन्छ नि। अन्त त्यो वातावरण आफूले सिर्जना गर्ने नै होइन, त्यहीँ गलत भइरहेछ। त आफै सोच एकचोटि, तेरो श्रीमानले तँलाई नहेरेर उता अरू केटीलाई हेर्दाखेरि तँलाई कति पीडा भइरहेछ, भएको छ कि छैन? मनन गर एकचोटि, त्यो पीडालाई सम्झी, बरु रो एकै चिच्या करा, तर मैले श्रीमानलाई दिनुपर्ने माया पनि दिनुपर्छ है भनेर सोच क्या। अब मैले तँलाई यहाँभन्दा के भनौँ भन् त? तँलाई मैले एउटा राम्रो साथीको नाताले, एउटा राम्रो बहिनीको नाताले, दिदीको नाता, जेसुकैको नाता होस्, एउटा मानवताको नाताले भए पनि तँलाई मैले यो कुरा सिकाइरहेको छु, यो कुरा सम्झी, यो दिमागमा घुसड। यहाँभन्दा के भनौँ म? तैँले डिभोर्स गरेर चाहिँ के गर्छस् क्या? तँलाई डिभोर्स गरौँ भनेको छ लोग्नेले?
डिभोर्स they भन्दा मान्नु पर्यो नि, दिँदिनँ भन्छ।
तँलाई छोड्ने भए त डिभोर्स दिइहाल्थ्यो नि। तँलाई छोड्नै सक्दैन, तँलाई माया गर्छ, तर तैँले माया नगरेको भएर चाहिँ अरू केटीसँग हिँड्नु परेको हो के? तेरो माया नभएर होइन नि त, उसले नि माया चाहिरहेछ नि त। केटा मान्छे हो, माया त चाहिहाल्छ नि, खोज्दैन र माया? अनि त्यो इच्छा चाहना पुरा गर के तैँले। त्यही गर्न सक्दैनस् भने श्रीमती भएको काम पनि के भयो त? केही काम भयो? अनि पो तँलाई केयर गर्छ, माया गर्छ, घरमै बस्छ, बाहिर जाँदैन, अन्त हिँड्दैन डुल्दैन, तैँ बाटामा बस्छ। त्यही तेरो यो बेहोराले गर्दा अन्त जानु परेको, अन्त सल्किनु परेको। नभएदेखि ती नाना थरी केटीहरूसँग किन जानु पर्थ्यो र बाहिर बाहिर बाहिर, होइन र? त्यो केयर गर, त्यो ख्याल गर, सम्झी यो कुरालाई। घरिघरि कराइराख्नु, घरिघरि भन्नु पनि राम्रो हुँदैन। त आफैले बुझ्ने कुरा हो। तिमीहरू लोग्ने स्वास्नीको बिचमा बाहिरी मान्छे आएर सम्झाउनु पनि राम्रो हुँदैन। यसै त लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्। त आफै एकचोटि सम्झा, ए तैँले सम्झाउँदा पनि भएन, तैँले माया गर्दा पनि भएन भनी म पनि आएर एकचोटि सम्झाउँछु। यति त गर्न सक्छस् नि।
सक्छु।
बच्चाको लागि भए पनि, बाआमाको लागि भए पनि, जसको लागि भए पनि एकचोटि त आफै सम्झा। कमसेकम ती साना नाना के अरे नाला बालाले पनि आफ्नो बाउको मायाबाट अवरुद्ध नहुन् के। कति बिजोग हुन्छ ती बच्चाको, दुवैको माया चाहिन्छ, टुरा हुन्छन्। सोच यो कुरा, बुझिस्?
बुझेँ।
त्यसै नचाहिने कुरा नगर त। एकचोटि सम्झाउँ, अब सम्झाउँदा पनि भएन भने डिभोर्स गरिस् है त। ल जामिन।
एउटा कुरा सुन्नु न, अब हामी यसरी अँगालो हानेर हुँदैन नि त। सधैँभरि यस्तै गरेर म बस्न सक्दिनँ नि, किनभने मलाई बिहे गर्नु न, मेरो घरबाट तचप आइरहेछ।
होइन, तिमीले गरेको कुरा ठिकै हो। म पनि व्यवहारिक मान्छे हो, मेरो घरमा बुढी छ, बच्चा छ, सबै छ। म तिमीलाई कहाँ यसरी बिहे गर्न सक्छु र? म त यसै तिमीसँग भेट्ने हो होइन, सो तिम्रो चाहिँ सान्त्वना दिने हो तिमीलाई। अब म बिहे गरेर घरमा लान सक्ने अवस्था त छैन हेर। त्यस कारणले गर्दाखेरि तिमीहरू बाहिर भेट्ने हो, बाहिर रमाइलो गर्ने हो, बाहिरै मोज मस्ती हुने हो, यसरी नै चल्छ हाम्रो जिन्दगी। ल
त्यसरी त हुँदैन नि त। अनि तपाईँले मोज मस्ती गरेर मात्रै मेरो के अरे मेरो पनि त इज्जतको सवाल छ नि त। भोलि पर्सि गएर मेरो फलानाको छोरी यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई कति गाह्रो हुन्छ भन्नु त।
होइन, त्यस्तो इज्जतै जाने गरेर कसले गर्छ र? इज्जत जाने गरेर त्यस्तो हुँदैन। हाम्रो भेटघाट बाहिरै हुन्छ। यसै गरी जस्तो हामी आज यहाँ आयौँ यसरी भेटिन्छ होइन। अब तिम्रो इज्जतै जाने गरेर तिमीलाई नै नराम्रो हुने गरेर त्यस्तो किसिमको चाहिँ व्यवहार हामीबाट मबाट हुँदैन होइन। मेरो पनि घर परिवार भएको भएर मेरो पनि इज्जत जोगाउनु छ, तिम्रो पनि इज्जत जोगाउनु छ। त्यस कारणले गर्दाखेरि हाम्रो लुकीछिपी यस्तै भेटघाट हुन्छ है। बिहे गर्ने कुरा चाहिँ तिमी नगर, बिहे गरेर समस्या समाधान हुँदैन। बिहे गरेपछि झन् बढी समस्या समस्या मात्र आइलाग्छ। कुरो बुझ्यौ?
अनि तपाईँले पहिला चाहिँ के सोचेर मसँग मेरो पछि चाहिँ किन लागेको, के सोच्नु भएको थियो?
होइन, तिमी पछि
के अलिकति दिमाग थिएन तपाईँको?
दिमाग पनि थियो, सबै थियो, त्यही दिमाग बिग्रेर त तिमी पछि लागेर आएको। दिमागै नभइदिए त म पछि लाग्ने थिइनँ। यो दिमाग बिग्रियो, दिमाग बिग्रेपछि तिमी खासै म पछि लागेँ भने तिमी चाहिँ पछि लागेको हो क्या। मेरो त घरमा बुढी हुँदैन, म किन पछि लाग्ने? तिमीले चाहिँ मलाई देख्दा साथ तिमी किन पछि लाग्यौ, तिमीले किन मलाई बोलायौ, किन तिमीले मलाई भेट्न बोलायौ? कुरा
म पनि किन पछि लाग्नु र? तपाईँको पछि चाहिँ मैले किन लाग्नु? तपाईँको पहिला मलाई भन्नु पर्थेन कि मेरो घरमा फ्यामिली छ, बच्चा छ भनेर, अनि तपाईँको पछि मैले किन लाग्थेँ त? तपाईँले भन्नु पर्थ्यो नि त पहिला।
होइन, मैले त तिमीलाई पहिल्यै भनेको त, मेरो फ्यामिली छ, बच्चा छ, बुढी छ, घरमा सबै परिवार छ भने मैले भनेकै हो त।
यो कुरा त तपाईँले पछि भन्नुभएको नि त मलाई।
त्यही त, पछि त पहिला भेट्दा साथै त सबै कुरो भन्ने कुरो भएन नि, कुरा गर्दै जाँदा बिस्तार भन्ने कुरा हो नि यो त। अब भेट हुँदा साथै मेरो स्वास्नी छ, मेरो बच्चा छ भनेर बाटोमा बोल्ने हिँड्ने कुरो भएन। जब भेट हुन्छ कुराकानी हुँदै जान्छ, फेरि यस्तो हुन्छ, मेरो यो यो छ भनेर मैले भनेकै हो, होइन र?
अनि के गर्नु त? जब कि यस्तो हाम्रो धेरै माया बसेपछि अनि बिचल्टी पारिदिने त मलाई, अनि म कहाँ जाम त?
होइन, कहीँ जानै पर्दैन। तिम्रो आफ्नो घर छ, तिम्रो आफ्नो बुढिया छ, सबै तिम्रो परिवार छ। तिमी अहिले जसरी बसेको छ त्यसरी बस्ने, हामीले जसरी भेट गरेको छ त्यसरी भेट्दै जाने हो, होइन? अब त्यो घरै छोडेर आएर मात्र समस्या समाधान हुँदैन। भोलि घर छोडेपछि तिमीलाई पनि समस्या होला।
यसो गर्नु न त, सुटुक्क कसैले नभनिकन अनि बिहे गरे भइहाल्यो नि त, किन भन्नु पर्यो र? कसले देख्छ र?
कसैलाई नभनी, त्यही त, कसैले नदेख्ने सुटुक्क त हामीले गरेकै छौँ त, यही त हो सुटुक्क भनेको, यही त हो। अब अरूलाई दुई चारजना बोलाएपछि त बिहा भइहाल्यो। सुटुक्क भनेको कसैले नदेख्ने भनेको यही हो कि। यसैले नै हामीले चाहिँ यसरी नै लानुपर्छ। अब त्यो हल्ला गर्नु यताउता गर्ने कुरै हुँदैन कि।
बुढा
ए बुढी आइछ, ल ल तिमी जाऊ है।
के गरेको त
नमस्ते दाइ।
ऊ चाहिँ को नि?
मेरो साथी?
के गरेको भन्नु नि तिमीलाई? माया कसरी गर्नुपर्छ भने तिमीलाई यसो देखाएको नि, कसरी गर्छ देख्यौ माया?
दाइ अनि एउटा केटी ल्याएर यसरी बस्ने हो त?
केटी लिएर बसेकै छैन, उभिरहेको हो नि, तिमी देखिनौ? हेर, तिम्रो साथीले माया गरेर जानेको छैन, त्यही भएर माया कसरी गर्नुपर्छ भनेर तिम्रो साथीलाई मैले यहाँ देखाउन लागि मैले यो खेल खेलिरहेको छु।
त्यो त सम्झाउनु पऱ्यो नि त दाइ, त्यसरी केटी ल्याएर बस्दा उसलाई पनि त नराम्रो लाग्छ नि त, तपाईँको श्रीमती हो।
त्यही त, त्यही श्रीमतीले भने उसलाई नराम्रो बनाउनु खोजेकै होइन। उसले चाहिँ सधैँभरि बुढालाई कसरी माया गर्ने, के गर्नुपर्छ, कसो गर्नुपर्छ, कुनै किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ उसलाई थाहा नै छैन रहेछ। त्यही भएर उसलाई यहाँ देखाएपछि म त्यहाँदेखि के गरेको छ, कसो गरेको छ, कहाँ हेरेको छ, मैले सबै जानकारी मैले लिइरहेको छु। तर अबदेखि मेरो बुढीले त्यो अँगालो मार्न जान्छ, माया कसरी गर्ने भने थाहा छ भनेर सिकाउनुको लागि मैले त्यो कुराहरूलाई देखाउनुको लागि मैले यो काम गरिरहेको। यो नाटक हो, कुनै हाम्रो रियल त्यस्तो केही पनि छैन, सम्बन्ध केही छैन। उसको लागि मैले अहिले नाटक गरिरहेको छु, ड्रामा गरिरहेको छु यहाँ।
ए ड्रामा पनि अँगालो हालेर गर्दो रहेछ नै बुढो।
तिमीलाई अँगालो हाल्न आउँदो रहेछ, अँगालो यसरी हाल्नुपर्छ भने तिमीलाई थाहा छ कि छैन त? अहिलेसम्म अँगालो हाल्नु थाहा छ?
अब थाहा पाइस् माया कसरी गर्नु पर्दो रहेछ, बुझ सिक। तँलाई भने मैले सम्झाएको बारम्बार थिएँ कि थिएन? अब थाहा पाइस्? बुढाबुढी मिलाऊ, बुढाबुढीको झगडा भनेको परालको आगो हो, घर नतोडाउ त्यही हो।
अनि मैले कति सम्झाउनु, अलिकति यसो ज्यानलाई मेन्टेन गर्नु होइन, मेन्टेन गरेर टक्क यसो बुढा देख्न आकर्षित हुनु, बुढादेखि ठुस्स परेर यता गऱ्यो अनि कसरी हुन्छ? अनि बुढा अर्को लिएर हिँड्नु परेन। जहिले बुढादेखि ठुस्स परेको छ, बेलुका छोरछोरी चाहिँ अब उतातिर त्यो कोठातिर गइरहेको छ। बुढाको समस्याहरू के के हुन्छ थाहा छैन।
थाहा।
अनि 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 बुढोले चाहिँ अर्को अलिकति पर एउटा आइमाईसँग बसेर देख्यो भने डा छरपट भएर पसिना चरचर आएर दुनियाँ भएर जिउ ताङ्ग भएर छोडिदियो, ल ल्यायो अब खत्तम बनायो, अर्को ल्याइदियो क्या। हो त्यस्तो ल्याइसक्ने मान्छे त्यस्तो गरेर जान्नु पऱ्यो नि त, खोइ जाने?
ल है त, ल बुढाबुढी मिलाऊ, ल अब हात समातेर एकअर्कालाई अङ्कमाल गर्ने हो कि के गर्ने हो कि मिल्ने हो कि घर जाने हो कि, अब जे जे गर्ने गर, म चाहिँ अब जान्छु है त।
यो हातसम्म त आउँदैन यहाँ हेर नि, ल तिम्रो साथी हातसम्म त आएन, तिमीले यसरी यसरी समात्दा हातमा समात्दा अँगालो कहिले गर्छ यसले?
समात न, समात। ल त बुढाबुढी अब मिल्नु, अब झगडा नगर्नु, अब राम्रो होस्, अब त थाहा भयो नि। ल मिल्ने त्यहाँ, अब आजबाट नो झगडा, नो किचकिच, नो गनगन, अब सम्झाउनु घरिघरि आउनु नपरोस् है।
ल्याएर लिएर तिम्रो
बुढाबुढीमा माया प्रीति हुन पर्यो, नरिसा त्यसै। ल म गएको है त अब।
लिएर
ल।
ला जा जा।
लिएर तालो उसको तिमीले यसरी हात मिलाइदिएर म हात छोडेर म जाने छैन कि आसमान जाने छैन, अँगालो मार्न जाने छैन। तिमीले के खाना दिनै जानेको छैन। तिम्रो बुढालाई
के दिनु पर्यो तपाईँलाई खाना चाहिँ? के दिनु पर्यो बुढो?
के खानु दिनु पर्छ?
त्यो त के खाना दिनु पर्यो बुढो?
हरेक कुरा चाहिन्छ बुढालाई। अफिस जाँदा खानेको टिफिन बनाएर दिनु पऱ्यो। बुढाले चाहिँ घरमा खानु नभएपछि बाहिर खान खोज्ला, त्यस कारणले घरमै सबै कुरो रेडी बनाएर दिएपछि बाहिरको आश गर्दैन बुढाले, घरभित्रै खाएर जान्छ सबै कुरो। तिमीले त्यस्तो किसिमको वातावरण बनायो अहिलेसम्म? के अहिलेसम्म टिफिन बनाइदेऊ, अहिलेसम्म के हालेर बनाइदेऊ?
छैन,
अनि बाहिर गएर केही यसो होटेलमा बसेर के खाएर देखेपछि त डा छटपट भयो त फेरि
डा छटपटी भएन क्या बुढो। अनि
के भयो त? अनि किन बुढा भने आत्तिँदै आएको त यहाँ?
ल ल जे भयो नि भइहाल्यो, अब भनेको सम्बन्ध राम्रो बनाउनु पर्छ। ए म मोटाएँ भने नि म बरु दुब्लाउँछु हेर्नु, त्यो भने त्यस्तै हो। अनि त्यसपछि बच्चाहरूको लागि भए पनि छुट्टिनुहुन्न क्या, बुढोसँगै बस्नुपर्छ क्या। तपाईँ पनि बाहिर केटी भाटा नजानु न, अनि त्यो पो माया गर्छ त। अनि तपाईँ केटी भाटामा गएपछि मैले माया गर्छु त।
अब घरको केटी नै अब त्यो झिँगा जस्तो ए फल्ल गरेर दायाँ उडेर बस्छ। त्यो घरको झिँगा छ्याप्प आएर यसो गालातिर च्याप्प बसेको पो ओहो आएर बस्यो भने माया लाग्छ त। ऊ आफै बाहिर बाहिर हुन्छ, अनि बाहिर झिँगा ट्याप्प टोकेपछि के गर्ने?
तपाईँले गाला आएर बस्नु पऱ्यो, झिँगा आएर बस्नु पऱ्यो।
परेन त। कहिलेकाहीँ रहर पनि लाग्छ हो,
ल ल ल म बस्छु होइन, त्यस्तो नगर्नु त।
कहिलेकाहीँ यसो अँगालोमा यसो चप्पसमा त यसो आनन्द लिनु मन लाग्ला, कहिले गाना चप्प खान मन लाग्ला, अनि सबै ल ए सबै हुन्छ।
ल ल ल ल ल ल ल ल हिँड्नु ल, अब सबै हुन्छ, ल हिँड्नु हिँड्नु।
साँच्ची हो, नत्र म अघि नै आएको थिएँ फेरि त्यही उसो जान्छु नि म।
साँच्ची हुन्छ क्या, होइन क्या, म हुन्छ क्या हिँड्नु, हुन्छ क्या हिँड्नु, होइन क्या हिँड्नु क्या।
पक्का हुन्छ? उसो जाउँ क्या म त कति राम्री त्यो त सलक्क परेको, तिमी त के हो यो त घ्याम बाथरुम।
अनि अहिले भन्ने बित्तिकै कहाँ आधी मासु फाले, कहाँ काटेर फाल्नु त? अनि भनिरहेको छु त दुब्लाउँछु भनेर।
मैले अस्तिदेखि अलिकति सिलिम भने यसो
ल भयो त, अनि बाटोमा के हल्ला गरेर ल हिँड्नु।
म त जान्न, उतै जान्छु। त्यो कति राम्रो छ।
ए हिँड्नु क्या बुढो,
अब हुन्छ होइन त, सबै मिल्छ होइन त कुरो।
मिल्छ क्या हिँड्नु,
अब खानापिना राम्रो बन्दोबस्त सब मिल्छ मेरो।
मिल्छ क्या काम, मिल्छ पक्का।
अब बाहिर गएर मैले खानु पर्दैन, पक्का हो? ल ल आउँ त।
अँ।